Hello Baba, how are you?
के लाग्छ?
हेर्दा त सन्चै हुन्छ जस्तो लाग्छ।
अनि सन्चै हुनुहुन्छ जस्तो लाग्छ भनिसकेपछि के हाउहारी भनेर सोध्ने? तिमीहरू यो युट्युबहरूको यही बानी खराब छ के? क्वेसन सोध्न आउँदैन तिमीहरूलाई।
हेर्नुहोस् बाबा, अहिले इटहरीको मेयरले जे पाए त्यही बोल्दै गर्नु भएको छ, माफी पनि माग्नु भएको छ, अनि महिला विरुद्ध के के भन्नु भएको छ।
हे मूर्ख विचार है, मूर्ख विचार हो क्या त्यो भनेको। माफी माग्दैन हुन्छ? बेइज्जत गरिदिने अर्काको जे पाए त्यही बोल्ने अनि माफी मागेर। सरकार पनि मलाई अचम्म लाग्छ कि यसको विरुद्धमा चाहिँ त्यस्तो मेयरलाई निकालिदिन सकिन्छ कि सकिन्न? सकिन्छ। म प्रधानमन्त्री भएको भए निकालिदिन्थेँ तुरुन्तै। जे पाए त्यही बोलेछ, मैले ल नाकको डाँडी भात दिन्छु अरे उसैको, अनि माफ माग्ने, माफ मागेर हुन्छ? त्यसमा त चाहिँ हत्याराहरू सबैले चाहिँ भोलि माफ माग्छन्, अनि त्यसपछि जेल किन चाहियो, अदालत किन चाहियो, कानुन किन चाहियो? कागजमा कानुन भएर हुन्छ? महिलाहरूले पनि यसको विरुद्धमा चाहिँ माफी मागेर मात्रै छोड्नुहुन्न, यसको विरुद्धमा पुरा लाग्नै पर्छ, लाग्नै पर्छ भन्ने मेरो धारणा हो। ल अर्को क्वेसन सोध्नुहोस्।
आजकल त्यो स्ट्यान्डअप कमेडीको नाममा चाहिँ केटाकेटीहरूले निकै नराम्रो शब्द, अश्लील शब्दहरू प्रयोग गर्छन् नि।
के भन्ने भन्ने केही ठाउँ छ? सबभन्दा मैले भन्दा त्यसको बाबुआमाहरूले भन्नुपर्ने हो। हँसाउने भनेर चाहिँ
हजुर
तिमी सुन न, होइन, हँसाउने भनेर चाहिँ त्यो चाहिँ दुई अर्थी लाग्ने अनि छाडा शब्दहरू चाहिँ के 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 प्रयोग गरेर चाहिँ त्यस्तो नि हँसाइ हुन्छ।
हजुर हजुर,
कोही हेऱ्यो मुख बङ्गाएर हँसाइराखेका हुन्छन् कि उभिएर चाहिँ अगाडि गएर माइक राखेर बोल्दैमा चाहिँ एकदम कमेडियन भइन्छ?
त्यो त हुँदैन, तर धेरै त्यस्तै चलिरहेछ नि त।
चलिरहेछ। किन चलिरहेछ यो बिरामी विचार गर्नुपर्छ। किन भन्दा भाइरल भइन्छ, फेमस भइन्छ भनेर चलिराखेको होइन।
हजुर,
यस्तो चल्ने के भन्दा तिनीहरूभन्दा राम्रो स्ट्यान्डअप कमेडी म हानिदिन्छु। ल अर्को क्वेसन सोध।
त्यो त देखिन्छ।
ल
अनि अहिले निकै चर्चामा रहेको गलबन्दी गीतमा चाहिँ प्रकाश सपुतले गलबन्दी साँच्चीकै चोरेकै हुन् त?
गलबन्दी चोरे होइन, गीतको भाका चाहिँ चोरेको हो होइन। किन भन्दाखेरि चाहिँ सबै मिल्ने भइसकेपछि बिट र सिट भनेर हुन्छ। जिन्दगीमा सुनेको छैन अरे चाहिँ भनेर चाहिँ पुरा भनिराखे होइन। जिन्दगीमा सुन्दै नसुने लोकगीतमा अथवा चाहिँ गीत गाउने मान्छेले गीतहरू चाहिँ धेरै सुनेकै हुन्छ होइन। ल मिल्न गयो, भाकाहरू मिल्न गयो, ठिक छ। अनि उसले चाहिँ पुरा म्युजिक बाई प्रकाश सपुत भनेर चाहिँ किन लेखिरहेको होइन? त्यो होइन भने होइन, भाका सङ्कलक प्रकाश सपुत भनेर लेखे भए चाहिँ बरु कुरो ठिक हुन्थ्यो। यही हो मेरो भनाइ होइन। तर उचाल्नेहरू चाहिँ फेरि त्यो तिमीहरू जस्ता युट्युबरहरूले नि पुरै उचालेर भाँडाभुलो गरिरहेको छु, अलिकति सावधान चाहिँ रहनुपर्छ। ल
साँच्ची बाबा, तपाईँको लभ परेको थियो कि थिएन?
अहिलेसम्म ल परेको थिएन, तर अब यो सञ्चालिका देख्दाखेरि चाहिँ पर्ला पर्ला जस्तो चाहिँ लागिरहेछ के। क्वेसन सोध्यो नि तिमीहरू ल पऱ्यो अरे, ऊ तिमीहरूको भ्यू जान्छ होइन। बाबाको गर्लफ्रेन्ड यस्तै थिएन भनेर त्यही टाइटल बनाएर राख्नलाई होइन। मेरो ल पऱ्यो नपऱ्यो तिमीहरूलाई के मतलब, म भन्दिनँ। ल
आजको इन्टरभ्यू तपाईँको दाइको भन्दा कतिको भाइरल हुन्छ होला?
यसैको लागि रहेछ होइन तिमीहरूले इन्टरभ्यू लिएको होइन। पुरा दाइको भन्दा भाइरल होस् अनि युट्युबमा चाहिँ राखेर भ्यू गएर पुरा पैसा कमाउँछु भन्ने सोचिराखे होला होइन। ठिक छ, अब पैसा कमायो भने अब कतिको दिन्छौ त्यो त भविष्यले देखाउला।
ग्यारेन्टी नै दिन्छौँ हौ बाबा,
ल ग्यारेन्टी दिन्छौ कि पैसा दिन्छौ पछि थाहा हुन्छ।
दिन्छौँ। अनि बाबा, तपाईँ त एकदमै राम्रो ऱ्याप हान्नुहुन्छ, यस्तो जहाँ जाँदा एउटा मिठो ऱ्याप हानिदिनु न त सबैको लागि। अनि आजको यो प्रोग्राममा आइदिनु भयो, इन्टरभ्यू पनि दिनुभयो, धेरै धेरै धन्यवाद छ है तपाईँलाई।
ल अब एउटा हानिदिन्छु नि त। यो खाने भए खाउँ माया ठुलो खसी खाऊ, चिकन चिल्ली खाने भए पैसा छैन जाऊ। अचल्लक्क केटाहरूलाई मोटर बाइक चाहिने, मोटर बाइक भएपछि ठिटी निपाइने, ठिटीलाई लिएर पिकनिकमा जाने, मासु चिउरा सँगसँगै किस पनि खाने, बत्ती बालेर लकमाया बत्ती बालेर बत्ती बालेर। कस्तो छ? दामी छ।
एकदमै दामी,
सिमसिमे पानी जिस्केन नानी, सही हो सही हो।
एकदम खतरा छ बाबा, एकदम खतरा छ।
आजलाई फिल्मी किरोको विविध परिकारहरू यहाँलाई कस्तो लाग्यो सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। सल्लाह सुझावको लागि तपाईँ युट्युबमा फिल्मी किरो टाइप गरेर तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी facebook.com/filmykirostv यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, त्यही अनुसार हामी अगाडि बढ्छौँ। आजको फिल्मी किरो हेर्नुभयो यहाँहरू सबलाई धन्यवाद दिँदै आजलाई फिल्मी किरो भन्छ। बाई।